मेरो नाम राम पौडेल। हामीलाई चाहिँ नि यो ठाउँ चाहिँ नि अब सिमसार रामसार क्षेत्रमा परेको हुनाले होइन, त्यसमा अपेक्षा भनेको यहाँ अब जुन उसको जीवजन्तुको संरक्षण गर्नुपर्ने कुराहरू छ, त्यसमा चाहिँ नि लागि पर्न। प्लस यसमा यो क्षेत्र चाहिँ नि हाम्रो पर्यटक क्षेत्र हुनाको कारणले पनि यसमा चाहिँ नि विकासको एकदम ठुलो आशा, हामी धेरै ठुलो अपेक्षा राखेर हामीलाई यो अहिले गर्न लागेको कामहरू पनि हामी स्थानीय भएको कारणले मात्र, अरू बाहिरको मान्छेहरूले दुई तिनवटा ठेकदार आउनुभयो, उहाँहरूलाई गर्न यहाँ मिलाउन पनि सक्नु भएन। हामीले यो ठाउँमा घाटा होस् फाइदा होस्, हामीले बिजनेस हिसाबले होइन, हामी सामाजिक हिसाबले यो क्षेत्रको मान्छे हुनाले यो क्षेत्रको मायाको हिसाबले चाहिँ नि हामी जस्तोसुकै सिचुएसनमा पनि हामी यो ठाउँलाई चाहिँ नि राम्रो गरौँ र विकासबाट अगाडि बढाउँ। र पर्यटकहरू अलि भर्खर देख्नुभयो, एक गाडी मान्छे आउनु भएको थियो, उहाँहरू आइसकेपछि 10 रुपियाँ टिकट काट्नुहुन्छ, 10 रुपियाँ पनि सदुपयोग भयो जस्तो उहाँहरूलाई फिल बनाऊँ भन्ने हाम्रो चाहना हो होइन। यसमा चाहिँ नि हामीलाई अरू केही छैन, विकासको चाहिँ नि एकदम खाँचो पनि छ अनि हामीलाई हाम्रो माग पनि त्यति छ। घोडीमा चाहिएकै हो। यसमा तपाईँको लगभग 30-34 जना बेरोजगार केटाहरू अहिले रोजगार गरेर बस्नुहुन्छ, किन घाेडाघाेडी ताल हुनाले। अब यसमा अरू डेभलप बनाइदिने, अरू डेभलप गरिदिने, अरू केही कार्यहरू थपिदिने, जस्तै मान्छेहरू रमाउने जस्तोदेखि लिएर यहाँनिर अलिकति तल सामुदायिक वनको एउटा क्षेत्र छ, त्यो क्षेत्रमा पनि मान्छे आएर यसो रेस्ट गरून् होइन, रेस्ट गर्ने खालको एउटा माहौल होस्, पार्क टाइपको होस्, त्यो खालको हाम्रो चाहिँ नि अपेक्षा हामी चाहिँ नि एकदम हृदयदेखि नै हाम्रो मन र चाहनामै त्यही छ।
नमस्ते, मेरो नाम चाहिँ नारायण आचार्य। यस घाेडाघाेडी तालदेखि अपेक्षा मेरो अपेक्षा के छ भन्नुहुन्छ भने यो भनेको विश्व रामसारमा सूचीकृत क्षेत्र हो। यो भनेको विश्वले चिन्ने क्षेत्र हो। यो विश्वले चिन्ने क्षेत्रमा चाहिँ तपाईँको चाहिँ हाम्रो पहिला चाहिँ घाेडाघाेडी जनजागरण मञ्च हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा सिडिओदेखि एउटा लेटर ल्याएर सरसफाइ अभियानको लागि पैसा उठाउन त उठाउने क्रममा चाहिँ यहाँलाई विकास गर्न सकिन्छ भन्ने हिसाबमा उहाँहरूले एउटा लेटर ल्याउनु भयो। लेटर ल्याएर उहाँहरूले काम पनि गर्नुभयो। पहिला 5 रुपियाँ थियो, त्यहाँबाट बिस्तारै बिस्तारै बढाएर 10 बनाउनु भयो। पालिकालाई 5 दिने र आफूले 5 राख्ने हिसाबमा उहाँहरूले थुप्रै कामहरू गर्नुभयो। तर त्यो कामहरू चाहिँ उहाँहरूले चाहिँ पालिकाबाट पैसाहरू हाल्ने, त्यो पैसाको सदुपयोग भएन। यस विषयमा तपाईँको वन आयो, वनले चाहिँ यो हाम्रो एरिया पर्दो रहेछ भनेर वनहरूले पनि 2-3 महिना काट्नुभयो। काटिसकेपछि चाहिँ बिचमा अझ फेरि वनले चाहिँ हाम्रो एरिया भइसकेपछि वनले काटिसक्नु भएपछि वन अनि नगरपालिकाले के गरिदियो भन्नुहुन्छ भने यो चाहिँ गुरु योजना अनुसार चाहिँ घाेडाघाेडीलाई चाहिँ एकद्वार प्रणालीमा लिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले ठेक्का आगमन गर्नुभयो। आगमनमा बिड सिस्टम भयो। बिड सिस्टममा चाहिँ खप्तड बाबा निर्माण सेवालाई चाहिँ यो टेन्डर आगमन भयो। टेन्डरको बिचमा पनि नगरपालिका र हाम्रो घाेडाघाेडी सामुदायिक बिच चाहिँ थोरै द्वन्द्व सिर्जना भयो। घाेडाघाेडी नगरपालिकाले कुनै पनि वनलाई सम्झौता नगरेर चाहिँ उहाँहरूले काम गर्नुभयो। यस विषयमा उहाँहरू चुक्नुभयो। उहाँहरूले भन्नु पनि भयो हामी चुक्यौँ, किनभने तपाईँहरूले योभन्दा अगाडि गृह योजना कति सालमा नै तपाईँहरूले सिग्नेचर गर्नुभएको थियो, एकद्वार प्रणालीमा ल्याउने भन्ने हिसाबमा चाहिँ त्यो ल्याउनु भएको थियो। हामीलाई त्यसमा सबैभन्दा ठुलो अपेक्षा यसमा के हो भने जो पनि आउनु क्या, तपाईँको यहीँको स्थानीयले गरून् वा बाहिरको संस्था आएर गरून् वा यहीँको टेन्डर सिस्टम आएर जुनसुकै ठेकदारले XYZ जहाँको पनि ठेकदार आएर गरोस्, हामीलाई यहाँबाट मेन अपेक्षा भनेको यहाँको विकास होस्, यहाँ उन्नति होस्, यहाँ पर्यटक आउने स्रोतहरू बढोस्। यहाँ आएर घाेडाघाेडी आउँदाखेरि भन्छ नि first impression and last impression क्या, एकचोटि आएको पर्यटकलाई घाेडाघाेडीमा चाहिँ घरिघरि आउने वातावरण सिर्जना होस्। हामीलाई चाहिँ यही अपेक्षा हो, यहाँको सरसफाइ होस्, यहाँका युवाहरूले रोजगार पाउनु पर्यो। अहिले भएका हाम्रा युवाहरू विदेश जान बाध्य हुनुभएको छ, उहाँहरूलाई रोकेर यहीँ सिर्जना भयो भने त, जागिरको सिर्जना भयो भने किन विदेश जानुहुन्छ? सबभन्दा ठुलो अपेक्षा हामीलाई यही नै छ युवा भएको हुनाले।
मेरो नाम सुरेश बम, घाेडाघाेडी नगरपालिका 1 घाेडाघाेडी।
अहिले यो घाेडाघाेडी क्षेत्रमा व्यवसाय गर्दै आउनु भएको छ, के छ, कस्तो छ अहिले व्यवसाय चलिरहेछ, राम्रै छ?
पहिलाभन्दा धेरै कम भइसक्यो हजुर व्यवसाय चाहिँ हाम्रो। पहिले चाहिँ टेन्डरभन्दा पहिला चाहिँ राम्रो थियो हाम्रो, किनकि बाहिरबाट आएका मान्छेहरू एक कप चिया एउटा समोसा खानलाई आउँछन् भनेपछि तिनीहरूसँग पहिलाको ठेकेदारले 20 रुपियाँ पार्किङ तिरेर त्यो त आउने कुरो भएन। धेरै जस्तो मेरो यहाँ ट्रकहरू आउँथे, यहाँ बिहान घाेडाघाेडी लाइन लाग्थ्यो ट्रकको, तिनी ट्रकवालासँग पैसा लिएर त्यो ट्रकवाला यहाँ रोक्नै छोडिदियो अहिले।
यहाँहरूको अपेक्षा के छ? जस्तो घाेडाघाेडी क्षेत्रको संरक्षण, सौन्दर्यता, विकास सँगसँगै जुन यहाँको अपेक्षा के हो?
यहाँ चाहिँ पार्किङ हुनु भएन, बाहिर पर्यटक भित्राउनु पऱ्यो, यहाँ हराभरा वातावरण बनाउनु पऱ्यो होइन हजुर।
पार्किङ शुल्क लिनु भएन?
लिनु भएन, शुल्क लिनु भएन। शुल्क लिएपछि यहाँ पूर्वबाट आएका हुन्छन् यहाँ हेर्ने भनेर, हुन त ठेकेदारकै फाइदा छ नि पार्किङ नलिएपछि।
आजभोलि नलिने गराछ भन्नुहोस्।
त्यही गाडी भित्र त्यही मान्छे भित्र जाने हुन्, टिकटको पैसा त्यहाँबाट, त्यही मान्छे टोइलेटमा आउँछन्, यताबाट उठेको त। अस्तिबाट नवीन भाइ ठेकेदार भएबाट नवीन भाइले भन्यो दाइ म यहाँ पार्किङ काट्दैन, काट्न पनि काटेको छैन उसले। अहिले मान्छे बल्ल बल्ल घेरिन लान, मान्छे आउनु लान, यही स्थानीय पनि डराइरहेको थिए।
यो ठेका कहिलेबाट भएको रहेछ?
यो त ठेका पुस 15 गते 17 गतेबाट, पुस 17 गतेबाट ठेकेदार बसेको यहाँ
2082 को पुस 17 गतेबाट। पुस माघ फागुन 3 महिना विवादै चल्यो।
विवादै चल्यो, ठेकेदार बस्यो, पार्किङ काट्न सुरु भयो 3 महिना। यहाँ त बिल्कुल त्यो भाइहरू आउने भयो, गाडी पूर्वबाट गाडी आउँदा बित्तिकै सिट्टी मार्ने भयो, सिट्टी मारेपछि त्यो गाडी रोकिने नरोकिने भागेर गइहाल्ने। पूर्वका पर्यटक आउने पर्यटक पनि धेरै कम भइसक्यो अहिले।
दिपा मल्ल।
के गर्दै हुनुहुन्छ अहिले? के पकाउँदै हुनुहुन्छ?
छोला समोसा।
कति वर्षदेखि व्यवसाय गर्दै आउनु भएको छ?
6 वर्ष।
के छ पहिलेको व्यवसाय र अहिलेमा के फरक?
पहिलेभन्दा अहिले कम छ, त्यति पहिलाको जस्तो छैन।
किन, के कारण होला?
कारण अब यो पार्किङ उठाउनु लाग्यो त्यो भएर। अहिले चाहिँ नवीन भाइले लिएदेखि चाहिँ बन्द छ, अहिले पार्किङ उठाउँदैनन्। नवीन भाइले लिएपछि उहाँहरूले पार्किङ उठाउनु बन्द गरेपछि अहिले चाहिँ ठिक ठिकै छ।
पहिला ठेका नजानुभन्दा अगाडि राम्रो थियो, संरक्षण थियो कि अहिले संरक्षण छ? के छ यहाँको, के लाग्छ यहाँलाई?
पहिला त टेन्डर नहुनुभन्दा अगाडि त मान्छे पनि आउनुहुन्थ्यो, पर्यटकहरू आउनुहुन्थ्यो। अहिले उहाँहरूले टेन्डर नगरपालिकाले टेन्डर हालेपछि त अहिले मान्छे चाहिँ कमै भइसक्यो।
किन होला त्यो, के कारणले होला?
अब पार्किङको पैसा उठाउनुहुन्छ उहाँहरूले, त्यही भएर होला नि।
पहिले दिनमा कति जति पर्यटक आउँथे, केही त्यस्तो हजुरको अन्दाजमा कति जति व्यापार हुन्थ्यो र अहिले त्यो कतिको असर परेको छ
असर त परिहाल्छ नि, अहिले धेरै असर परिसक्यो।
पहिलेको तुलनामा?
हजुर।
घाेडाघाेडी नगरपालिका वडा नम्बर 1।
यो हिजो एक किसिमले सञ्चालन हुँदै थियो, आज एक किसिमले सञ्चालन भइरहेको छ। अब यो घाेडाघाेडी विशेष गरेर क्षेत्र, घाेडाघाेडी ताल क्षेत्रको यस के सुधार भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अथवा के भइदिएको भए हुन्थ्यो अझै राम्रो विकास भन्ने लाग्छ यहाँलाई?
ए सुधारको केसमा त सर अब पहिलाभन्दा अब प्रत्येक वर्ष जति पनि अब नयाँ नयाँ समिति या अब जे पनि हामीले सुन्यौँ होइन, अब पहिलाको भन्दा त अब सबै चिज थपिँदै आए। तर अब यसमा अब सबै चिज भयो पनि अब केही नहुनुभन्दा त थपिँदै गयो नि त। तर यसमा चाहिँ के भयो भने कन्टिन्युस प्रोसेस भएन क्या, जस्तो त्यसलाई निरन्तरता दिने काम। अब यहाँ ब्लक पनि लागे, बोर्ड पनि लगाइए, सबै चिज पनि भयो, अब गेट पनि भयो। हेर्नु अब गेटको अवस्था हेर्नु न हजुर, गेट भयो नि त, तर त्यो गेटको उपलब्धता कति होइन, त्यसले यसको सौन्दर्यमा थपेको चिज त्यही चिज अहिले कुरूप देख्यो कि, त्यही चिज राम्रो देख्यो नि त। पहिला त्यही गेटनिर फोटो खिच्नेको सङ्ख्या बढाएको थियो, अब अहिले त्यही गेटनिर फोटो नखिच्ने भयो। भन्नाले एकछिनका लागि राम्रो गर्ने काम जसले पनि गरिरहेछ, तर त्यसलाई दिगो विकासको रूपमा त्यो चिज प्रत्येक वर्ष थपिँदै जाने हो नि त। त्यसले त एउटा इट्टा थप्नुपर्ने हो विकासले, तर त्यही काम फेरि अर्को पालि त्यसैमा, अर्को पालि त्यसैमा, त्यही कुराले चाहिँ भइरहेको छैन। अर्को कुरा चाहिँ के भएको छ भने सपना देख्ने जति पनि छन् नि, तिनले सपना चाहिँ बेरसम्मकालाई देखाउन सक्नुपर्छ क्या। जस्तो भिजन भन्ने कुरा गर्छौँ नि, भिजनको अर्थ चाहिँ मैले देखेको चिज मैले मात्र होइन क्या, मभन्दा 3 पुस्तासम्मकाले पनि त्यही कुरा हो, त्यही कुरा देख्यो भने त उनले त्यहीमा बनाउन लाग्ने हो।
दिगो हुनु पर्यो विकास।
अब मैले देखेँ, मैले आफ्नो सोच अनुसारले यो राम्रो हुन्छ भनेर गरिदिएँ, पछिल्लालाई त्यो किन बनायो भन्ने थाहा छैन। अब त्यो गेटको केही न केही त अर्थ थियो होला नि त, त्यताबाट बाटो निकाल्ने या यो एक्सिस इन्ट्री र एक्जिट पोइन्ट अलग अलग हो कि भन्ने।
अब एक्जिट कुरा के भइदिए हुन्थ्यो भन्ने चाहिँ ठ्याक्कै ठ्याक्कै बुदागत रूपमा।
अब अहिलेको केसमा चाहिँ अब स्थानीय सरकार भइसकेपछि सबभन्दा यो चिजलाई नजिकैबाट निहाल्ने संस्थै त्यही हो, स्थानीय सरकारको अर्थ नै त्यही हो। त्यसले स्थानीय तौरबाट स्थानीय मान्छेलाई स्थानीय तरिकाले बनाउन लाग्ने क्या। अब एकछिन अन्तबाट ल्याउने मान्छेलाई देखाउने अनि प्रदेशकालाई देखाउने, सङ्घकालाई देखाएर त काम हुन्न। नेतृत्व तहमा गइसकेका जति पनि छन् नि, कार्यान्वयन गर्दाखेरि स्थानीय तहले नै सबै कुरा बुझ्या हुन्छ, त्यसैले नै गर्ने। अर्को कुरा चाहिँ जे हो निरन्तरता दिने, सरसफाइ गर्ने, एक दिन यो संस्थाको आउने त्यो संस्थाको आउने, शिवरात्रिका दोस्रो दिन सबले सफा गर्ने अनि वर्षभरि सफा नगर्ने। मन्दिरको अर्थ त हजुरको जहिले पनि त त्यस्तै त्यही तरिकाले गर्ने त हो नि। मन्दिरमा त सरसफाइ घर चाहिँ प्रत्येक दिन पूजा गर्ने ठाउँमा सफा गर्ने, अनि यहाँ चाहिँ वर्षमा एक दिन स्काउट आउने, एक दिन व्यवस्थापन बजार व्यवस्थापन आउने, एक दिन ब्याङ्कका वाला आउने सरसफाइ गर्ने, अनि वर्षभरि नमस्कार। अनि त्यसरी त काम कहाँ हुन्छ त।